हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। साउनको 1 गते बृहस्पति वक्र अवस्थामा हुनुहुन्थ्यो। 1 गते साउनको 1 गतेबाट पनि वक्र अवस्थामा नै बृहस्पति धनु राशिमा प्रवेश गर्नुहुनेछ र धनु राशि बृहस्पतिको आफ्नो राशि हो। धनु राशिमा बृहस्पति रहँदा चारवटा राशिलाई त हंस नामक पञ्चमहापुरुष राजयोग पनि भन्छ र बृहस्पति धनु राशिमा बन्दा जुन व्यक्तिका कामहरू बिग्रिरहेका थिए, जो व्यक्तिको पढाई बिग्रिरहेको थियो, जो व्यक्तिको प्रमोसन रोकिरहेको थियो, जो व्यक्तिको विदेश यात्रा रोकिरहेको थियो, जो व्यक्तिको सामाजिक क्षेत्रमा लाग्ने इच्छा रोकिरहेको थियो, जो व्यक्तिको राजनीतिक क्षेत्रमा एउटा ठुलो पद पाउन रोकिरहेका थिए, जो व्यक्तिहरू एउटा सांसद बन्न चाहनुहुन्थ्यो, जो व्यक्तिहरू विदेशमा गएर एउटा नाम सम्मान मान कमाउन चाहनुहुन्थ्यो, जो व्यक्तिहरू टिचरमा नाम निकाल्न चाहनुहुन्थ्यो, जो व्यक्तिहरू नयाँ काम गर्न चाहनुहुन्थ्यो, जो व्यक्तिहरू कृषिमा एउटा ठुलो लगानी गरेर म चाहिँ केही न केही गर्छु भन्न चाहनुहुन्थ्यो भने उहाँहरूको लागि बाधाको समय थियो। तर 1 गतेबाट भने राम्रो समय सुरु हुन्छ र तपाईहरूले यी सम्पूर्ण चिजहरूमा लागेर कुनै न कुनै क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ र त्यो सातवटा राशि अत्यन्त फाइदा पुग्दैछ। जुन सातवटा राशिलाई बृहस्पति धनु राशिमा रहँदा अत्यन्त राम्रो फल मिल्नेछ र तपाईले आँटेका, तपाईले कोसिस गरेका, तपाईले लाग्न आँटेका, तपाईले कुनै क्षेत्रलाई सोच विचार गरेर जान आँटेका क्षेत्रहरूबाट नाफै नाफा लिन सक्नुहुनेछ, फाइदै फाइदा लिन सक्नुहुनेछ। र ती सातवटा राशि कुन कुन हुन् जसलाई बृहस्पति धनु राशिमा रहँदा राम्रो फल दिँदैछ त? आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई भाग्य स्थान र द्वादशको मालिक भएर बृहस्पति भाग्यस्थानमा रहनुहुनेछ। भाग्यमा वृद्धि हुनेछ, पिताजीसँग गरेका कामहरू राम्रा हुनेछन्, देश विदेशका यात्राहरू हुनेछन्, विदेश जान पाउनुहुनेछ, विदेशसँग सम्बन्धित कामहरू हुनेछन्, पुलिस केसहरू मुद्दा मामिलाहरूबाट पीडित हुनुहुन्थ्यो भने त्यो समाप्त भएर जानेछ। भाग्यमा एउटा नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, भाग्यमा एउटा नयाँ चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको भाग्यमा एउटा कुनै न कुनै वस्तुहरू तपाईँप्रति आउनेछ र तपाईँलाई राम्रो बनाइदिन सक्नेछ। र मेष राशिको लागि बृहस्पति धनु राशिमा रहँदा राम्रो समय बनिरहेको छ। अर्को राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई सप्तम स्थान र दशम स्थानको मालिक भएर बृहस्पति सप्तम स्थानमा बस्दै हुनुहुन्छ, अर्थात् हंस नामक राजयोग। विवाह गर्न चाहनुहुन्छ, प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ, अहिलेसम्म दुईजना मिलेर गरेको रोजगारीहरू बिग्रिरहेका छन्, तपाईँको कर्ममा एउटा मान सम्मान वृद्धि भइरहेको छैन, तपाईँको पदोन्नतिका सम्भावनाहरू रोकिरहेका छन्, तपाईँको राम्रो ठाउँमा ट्रान्सफरहरू रोकिरहेका छन्, सरकारी क्षेत्रमा लाग्नको लागि रोकिरहेको छ। लकडाउनले गर्दा फिल्ममा लाग्नुभएका व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्नुभएका, साहित्यिक क्षेत्रमा लाग्नुभएका, व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि समस्या भइरहेका छ। यी सबै समस्याहरू कम भएर जानेछन् र तपाईँले पनि राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अर्थ मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि विवाहका केसहरू, दाम्पत्य जीवनहरू असाध्यै राम्रो भएर जानेछ। डिभोर्स हुन आँटेका व्यक्तिहरूको मिलन मिलेर जान सक्नेछ र दाम्पत्य जीवनको भरपूर सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि जसलाई राम्रो फल मिल्दैछ त्यो राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थान र अष्टम स्थानको मालिक भएर बृहस्पति पञ्चम स्थानमा बस्दै हुनुहुन्छ। पढाइ राम्रो भएर जानेछ, सन्तानका पक्षहरू राम्रा हुनेछन्, सन्तानबाट सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। सन्तान वृद्धिको लागि राम्रो समय मानिएको छ, गर्भधारणको लागि राम्रो समय मानिएको छ, सन्तान चाहिँ जन्माउनको लागि राम्रो समय मानिएको छ। रोकिरहेको पढाइहरू कम्प्लिट भएर जानेछन्। तपाईँ पिएचडी गर्न चाहनुहुन्छ, तपाईँ मास्टर गर्न चाहनुहुन्छ, त्यो राम्रो हुनेछ। विदेशमा गएर पढ्न चाहनुहुन्छ, त्यो राम्रो हुनेछ। तपाईँ गुप्त विद्याको लागि अग्रसर हुनुहुन्छ, गुप्त विद्या सिकिराख्नु भएको छ, त्यो चिज तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँ ज्योतिष, वास्तु, हस्तरेखा सम्बन्धी कुनै पनि क्षेत्रमा लाग्नु भएको छ, त्यहाँ राम्रो भएर जानेछ। यसरी नै टिचिङ पेसामा लागेका व्यक्तिहरूको लागि राम्रो भएर जानेछ, सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो भएर जानेछ र राम्रो फल तपाईँले पनि प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ र सप्तम स्थानको मालिक भएर बृहस्पति चतुर्थ स्थानमा नै बस्दै हुनुहुन्छ, अर्थात् तपाईँलाई हंस नामक महापुरुष राजयोग बन्दैछ। घर, जग्गा, जमिनका क्षेत्रहरूमा समस्या थिए, भइरहेका थिएनन्, मिलिरहेका थिएनन्, ती चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। आमाको स्वास्थ्यलाई लिएर समस्या थियो, त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। धेरै लामो समयदेखि गाडीहरू किन्छु, म केही गर्छु भन्न चाहनुहुन्थ्यो, त्यो भइरहेको थियो, त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर घर बनाउँछु भन्नुहुन्छ, त्यो चिज प्राप्त हुन सक्छ। जग्गा जमिन जोड्छु भन्नुहुन्थ्यो, भइरहेको थिएन, त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। म एउटा राम्रो ठाउँमा पसाइ सर्छु भन्नुहुन्थ्यो, भइरहेको थिएन, त्यो चिज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र कन्या राशिको लागि पनि अत्यन्त राम्रो समय बन्नेछ। साउनको 1 गतेबाट बृहस्पति धनु राशिमा रहन्जेल। र अर्को भाग्यशाली राशि हो धनु राशि, किनकि धनु राशिमा नै बृहस्पतिको प्रभाव बन्दैछ। तपाईलाई पनि हंस नामक महापुरुष राजयोग बन्नेछ, मान सम्मानमा वृद्धि हुनेछ, इज्जत प्रतिष्ठाहरू बढ्नेछन्, ठुलो पद प्राप्त गर्न सक्नुहुनेछ, देश विदेश घुम्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, घर जग्गा जमिनका सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको व्यक्तित्व राम्रो भएर जानेछ, तपाईँले अरूप्रति चाँडो छाप छोड्न सक्नुभएको थिएन भने चाँडो छाप छोड्न सक्नुहुनेछ, राजनीतिक क्षेत्रमा एउटा राम्रो पद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, सामाजिक क्षेत्रमा पद प्राप्त, पैसा कमाउनुहुनेछ, धन सम्पत्ति जोड्नुहुनेछ, धन सम्पत्ति पाउनुहुनेछ र धनु राशिको लागि पनि राम्रो समय र शुभ समय मान्न सकिन्छ। र अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि त द्वितीय र एकादशको इन्कम र बचत गर्ने घरकै मालिक बृहस्पति भएर 11औंमै बस्दै हुनुहुन्छ। धर्मगुरुहरूको लागि राम्रो समय छ। धर्मबाट मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालका योगहरू बन्नेछन्। मठ मन्दिरका पुजारीहरूको लागि राम्रो समय बनिरहेको छ। सामाजिक क्षेत्रमा लाग्नुभएको, टिचिङ पेसामा लाग्नुभएको, कृषिजन्य क्षेत्रमा लाग्नुभएको, सामाजिक क्षेत्रमा लाग्नुभएको, राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालको योगहरू बन्नेछन्। इम्पोर्ट एक्सपोर्टको व्यापार गर्ने व्यक्तिको लागि राम्रो छ। विदेशबाट नाफा लिन सक्ने खालको समय बनिरहेको छ। अचल सम्पत्ति जोड्न चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो भएर जानेछ। एउटा नयाँ ठाउँमा गएर एउटा नयाँ तरिकाले आफ्नो जीवनलाई यापन गर्न सक्नुहुनेछ। तपाईँको प्रेम विवाहमा परिणत हुन सक्नेछ। तपाईँले विपरीत लिङ्गीको मजाले सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ र कुम्भ राशिको लागि पनि राम्रो छ। यसरी नै अन्तिम राशि जसलाई असाध्यै राम्रो हुँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि मीन राशिकै मालिक र दशम स्थानको मालिक भएर बृहस्पति दशम स्थानमा अर्थात् हंस नामक राजयोग बन्दैछ। सरकारी जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। देश विदेशका यात्राहरू हुनेछन्। तपाईँ मान सम्मानमा वृद्धि हुनेछ। एउटा ठुलो पुरस्कारहरू थाप्न सक्ने खालका योगहरू बनिरहेको छन्। भाग्य राम्रो भएर जानेछ। गाडीहरू किन्न सक्ने खालको समय छ। तपाईँले चाहिँ एउटा जलको कामहरू गर्नुहुन्छ त्यो राम्रो हुनेछ। तरल पदार्थबाट नाफा लिन सक्नुहुन्छ। कृषिजन्य क्षेत्रबाट सरकारी जागिरहरू पाउनुहुनेछ। आर्मी, सेना, पुलिसमा पदोन्नतिका सम्भावनाहरू बन्नेछन् र मीन राशिको लागि पनि असाध्यै धेरै राम्रो समय भनेर भन्न सकिन्छ। र बृहस्पति धनु राशिमा रहन्जेल यी सातवटा राशिलाई अत्यन्त धेरै र राम्रो लाभ प्राप्त हुँदैछ। र तपाईहरूको पनि यदि बृहस्पति राम्रो अवस्थामा हुनुहुन्छ भने त अवश्य पनि यसको ग्यारेन्टीका साथ हो 100% फल प्राप्त गर्नुहुन्छ। राम्रो अवस्थामा हुनुहुन्न भने पनि केही न केही हदसम्म तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। र बृहस्पतिलाई राम्रो बनाउनलाई भने बिहिबारको दिन शाकाहारी रहनुहोस्। बिहिबारको दिन व्रत बस्न सक्नुहुन्छ, बस्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई जप पूजा जप गर्ने गर्नुहोस्। अवश्य पनि तपाईँलाई राम्रो र शुभ फल प्राप्त हुन सक्ने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।